सहरी विकास मन्त्री अर्जुन नर्सिंह केसीको निजी सचिवालयले खैनी काण्डको खण्डन गरेको छ। आजको संसद बैठकमा मन्त्री केसीको अस्वाभाविक भिडियो भाइरल बनेपछि सामाजिक सञ्जालमा महाप्रलय आएको थियो। प्रलयलाई रोक्न सोमबार अबेर खण्डनसहितको उक्त विज्ञप्ति निकालिएको हो। मन्त्रीज्यूको भिडियोप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। मन्त्रीका खैनी सचिव बलवान केसीद्वारा हस्ताक्षरित उक्त विज्ञप्तिमा अगाडि भनिएको छ, उहाँले खाएको खैनी भए पनि फालेको चाहिँ खैनी नभएको जानकारी गराउँदछु। क्यामेरा पर्सनप्रति आक्रोश व्यक्त गरिएको विज्ञप्तिको अन्तिममा भनिएको छ, मन्त्रीज्यूले खैनी होइन इज्जत फाल्नु भएको हो। भिडियोमा देखिए अनुसार संसद बैठक चलिरहेका बेला मन्त्री केसी सुरुमा खसीले घाँस चपाए जस्तै चपाउँदै देखिन्छन्। त्यसपछि राँगाले अघाएर उग्राए जस्तै गर्दै आफ्नो हातमा झारफुक गरे झैँ देखिन्छन्। अन्त्यमा हातको चिजलाई हस्तानवीरले सिंहानवीरलाई पछारे झैँ भुइँमा पछारेको दृश्य भिडियोमा देखिन्छ। पार्टीले आधिकारिक रूपमा यसबारेमा केही बोलेको छैन। तर नाम नबताउने शर्तमा काङ्ग्रेसका नेता बेनाम समाजवादीले गजुरेल.कमलाई भने, हाम्रा नेतालाई खैनी र बैनी छुट्याउनै सकिएन, क्यार्नी होला।